सम्पूर्णलाई नमस्कार छ। म आज तपाईँहरूसँग चाहिँ एलएलबीको हाम्रो जुन तेस्रो वर्ष कानुनको तुलनात्मक अध्ययन तथा नेपाली कानुन प्रणालीसँग सम्बन्धित विषयको पहिलो युनिट एकाइ 1 को बारेमा छोटो जानकारी लिएर आएको छु। हजुरहरूले चाहिँ यो भिडियोलाई हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसले पक्कै पनि तपाईँहरूलाई अलिकति कानुनको जुन एउटा बारेमा जानकारी पक्कै पनि गर्नेछ। र खासमा मैले चाहिँ यो विषय सूचीको आधारमा हामीले यसलाई छवटा भागमा वर्गीकरण गरेको छ यो विषयलाई। र एकाइ 1मा परिचय भनेको छ होइन। यो परिचयलाई चाहिँ म सर यहाँ मैले हजुरलाई यसमा स्क्रिनमा पनि देखाएको छु। यो कुरा चाहिँ म सर यहाँहरूलाई जानकारी गर्न चाहन्छु। जस्तै विश्वका प्रत्येक सभ्य तथा समुन्नत राष्ट्रहरूले आफ्नो कानुन प्रणालीको विकास गरेको देखिन्छ। कुनै एक देशको मात्र कानुन तथा कानुन प्रणालीको अध्ययनबाट मात्र कानुनका सम्बन्धमा पर्याप्त अध्ययन अनुसन्धान हुन नसक्ने हुँदा विभिन्न देशका कानुन तथा कानुन प्रणालीको तुलनात्मक अध्ययन गरिनु आवश्यक छ। त्यही भएर पनि यो विषयको नाम के हो त भन्दा नेपालमा जुन नेपालको कानुन प्रणालीसँग चाहिँ कानुन तुलनात्मक अध्ययन पनि यो विषयको हो। त्यही कारणले गर्दा एउटा मान्छे जस्तै यसरी हामीले एउटा मात्रै देशको कानुनलाई हेऱ्यौँ भने मात्रै कानुनको के हुन्छ त भन्दाखेरि तुलनात्मक अध्ययन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ विभिन्न देशहरूसँगका कानुन प्रणाली हामीले हेर्नुपर्ने हुन्छ। यसरी विभिन्न देशहरूको कानुन तथा कानुन प्रणालीको तुलनात्मक अध्ययन गर्ने पद्धति नै के हो त भन्दा तुलनात्मक कानुन हो। यसरी हामीले के बुझ्न सक्यौँ भने विभिन्न देशहरूसँग चाहिँ कानुन प्रणालीको बारेमा यो तुलनात्मक अध्ययन गर्ने पद्धति भनेकै तुलनात्मक कानुन भयो। अर्को कुरा हामीले कानुनको अध्ययन अनुसन्धान गर्दा हामीले जहिलेसुकै पनि के हुन्छ भन्दा कानुनका समानताका कुरा, असमानताका बारेमा जानकारी हासिल गर्नका लागि पनि तुलनात्मक कानुनको अध्ययन गर्न हामीलाई आवश्यक छ। र अर्को कुरा हामीले तुलनात्मक कानुनलाई जसरी हामी बुझ्छौँ त्यो तुलनात्मक कानुन बुझ्नका लागि हामीले कानुन के हो भनेर चाहिँ हामीले अलिकति जानकारी लिन आवश्यक हुन्छ। त्यसैले हामीले कानुन भनेको के हो त अथवा कानुनको अर्थ के हो भन्दाखेरि लको नेपाली रूपान्तरण हो। कानुनलाई संस्कृतमा विधि भनिन्छ होइन। लको जुन अङ्ग्रेजीमा ल भयो भने कानुनलाई संस्कृतमा विधि भनिन्छ। हिन्दू दर्शनमा कानुन धर्मसँग सम्बन्धित भएकोले कानुन भनेको नै धर्म हो, धर्म भनेको नै कानुन हो भन्ने अवधारणा पनि रहेको छ। त्यसै गरी मुस्लिम कानुनमा कानुनलाई धर्म र नैतिकताको रूपमा पनि लिने गरिएको छ। त्यही भएर हामीले तुलनात्मक कानुन बुझ्दाखेरि हामीले कानुन के हो त भनेर पनि बुझ्नुपर्ने हुन्छ भने अर्को कुरा कानुन शब्दले विभिन्न प्रकारका नियम तथा सिद्धान्तहरूलाई बुझाउँछ। कानुन भन्ने बित्तिकै हामीले विभिन्न प्रकारका नियम तथा सिद्धान्तलाई बुझाउँछ। कानुनले समाजलाई मार्ग निर्देशित गर्दछ। कानुनका नजरमा सबै समान हुने भएकोले यसले सबैप्रति समान व्यवहार पनि गर्दछ। किनभने कानुनको नजरमा हरेक व्यक्ति, हरेक मानिसहरू चाहिँ के हुन्छन् भन्दा समान हुन्छन्। सबैलाई उसले के गर्नुपर्छ भन्दा समान व्यवहार गर्नुपर्छ र समान दृष्टिले हेर्नुपर्दछ। त्यसैले कानुनको पालना हामी सबैले गर्नुपर्दछ र कानुनको अवज्ञा क्षम्य नहुने, जुन ignorance of law is no excuse हुँदा कानुन उल्लङ्घन गर्नेले दण्ड सजायको भागीदार बन्नुपर्ने हुन्छ। त्यही भएर कानुनले सबैलाई हेर्ने दृष्टिकोण के हुन्छ भन्दा समान हुन्छ। त्यही भएको हुनाले गर्दा कानुन चाहिँ एउटा सर्वश्रेष्ठ विषय हो भनेर हामीले बुझ्नुपर्छ। अर्को कुरा कानुन शब्दले व्यापक अर्थ दिने भएकोले यसलाई एकै शब्दमा बुझ्न र अर्थ दिन सकिँदैन। कानुनविदहरूले मध्ये कतिपयले कानुनको अर्थ तथा परिभाषा सामान्य रूपमा र कतिपयले व्यापक र गहन रूपमा पनि दिएको पाइन्छ। त्यसैले हामीले कानुन के हो भनेर बुझ्नका लागि केही कानुनहरू विदहरूले दिएका अर्थ तथा परिभाषाहरूलाई पनि हामीले के गर्नुपर्छ भन्दा अध्ययन गर्न आवश्यक हुन्छ। जस्तै ग्रिनको विचारमा कानुन भनेको राज्यद्वारा लागू गरिएका अधिकार र दायित्वको व्यवस्था हो। ग्रिनले के भन्नुभयो त भन्दा कानुन भनेको राज्यद्वारा लागू गरिएका अधिकार र दायित्वको अवस्था हो भनेर भन्नुभयो भने सेकबिनेका अनुसार चाहिँ कानुन भनेको राष्ट्रिय व्यवहार वा परम्पराद्वारा नियमित गरिएको मानवीय कार्य वा आचरणको नियम हो भनेर सेकबिनेले भन्नुभयो भने सालमन्डको विषयमा के छ त भन्दाखेरि अब हजुरले हेर्न सक्नुहुन्छ, यहाँ पनि स्क्रिनमा पनि मैले तपाईँहरूलाई देखाएको छु कि कानुन न त अधिकार मात्र हो न त शक्ति नै, यो त अधिकार र शक्ति दुवैको पूर्ण समन्वय हो। कानुन ती सिद्धान्तहरूको नियम हो जसलाई न्याय प्रशासनका लागि राज्यले व्यवस्था गरी लागू गरेको हुन्छ। अस्टिनका विचारमा कानुन भनेको सम्प्रभुद्वारा बनाई लागू गरेको आचरणको नियम हो भन्नुभएको छ भने हल्यान्डका अनुसार चाहिँ कानुन भनेको मानिसको बाह्य कार्यहरूको यो सामान्य नियम हो जसलाई राज्यद्वारा कार्यान्वयन गरिन्छ भनेर भन्नुभएको छ। तथा यसरी उपरोक्त विधिशास्त्रले गरेका कानुनको अर्थ परिभाषाबाट कानुन समाजको सुव्यवस्थाका लागि राज्यमा न्याय स्थापना गर्न बनाइने नियम वा सिद्धान्तको समूह हो जसलाई राज्यको सम्प्रभुता सम्पन्न व्यक्ति वा व्यक्तिहरूको समूह वा राज्यले बनाई लागू गर्दछ, त्यसलाई सबैले पालना गर्नुपर्दछ। त्यसको उल्लङ्घन गर्नलाई राज्यले के गर्छ भन्दा दण्डको व्यवस्था गरेको हुन्छ भनेर चाहिँ हामी सबैले बुझ्नु पर्यो। यसरी अब हामीले कानुनको अर्थ प्रष्ट भएपछि तुलनात्मक कानुनलाई पनि बुझ्न सजिलो हुन्छ, होइन? हामीले तुलनात्मक कानुनलाई बुझ्न किन सजिलो हुन्छ त भन्दाखेरि अब हामीले अघि पनि भनिरहेका छौँ, धेरै कुराहरू जानकारी हामीले गरिरहेका छौँ। मैले भन्न खोजेको के हो भने विश्वका प्रत्येक के हुन्छ त भन्दा सभ्य तथा समुन्नत राष्ट्रले आफ्नो कानुन प्रणालीको विकास गरेका छन्। कुनै पनि एक देशको मात्र कानुन तथा कानुन प्रणालीको अध्ययनबाट मात्र त्यसको पर्याप्त अध्ययन हुन नसक्ने हुँदा विभिन्न देशका कानुन तथा कानुन प्रणालीको तुलनात्मक रूपमा अध्ययन गरिनु आवश्यक हुन्छ। यसरी विभिन्न राष्ट्रहरूका कानुन तथा कानुन प्रणालीको तुलनात्मक रूपमा अध्ययन गरिने पद्धतिलाई नै तुलनात्मक कानुन भन्न सकिन्छ। विभिन्न राष्ट्रहरूका कानुन तथा कानुन पद्धतिको तुलनात्मक रूपमा अध्ययन गर्नाले ती देशको कानुन तथा कानुन प्रणालीमा के के कुराहरूमा समानता छ, के के कुराहरूमा असमानता छ भन्ने बारेमा पनि हामीले जानकारी हासिल गर्न सकिन्छ। अर्थात् दुई वा सोभन्दा बढी राष्ट्रका कानुन तथा कानुन प्रणालीको तुलनात्मक रूपमा अध्ययन गरिने भएकोले यस्तो अध्ययन पद्धतिलाई हामीले के भन्छौँ त भन्दा तुलनात्मक अध्ययन को रूपमा, कानुनको रूपमा चाहिँ हामीले बुझ्न सकिन्छ। र अर्को कुरा हामीले के बुझ्नु पर्यो भने तुलनात्मक कानुन भनेको कानुनको एक शाखा जस्तै देवानी कानुन, फौजदारी कानुन आदिको रूपमा नबुझी यसलाई कानुनको अध्ययन अनुसन्धानको एक पद्धतिको रूपमा पनि हामीले के गर्नुपर्छ भन्दा बुझ्नुपर्दछ। अर्थात् हामीले झट्ट सुन्दा के हुन्छ भने तुलनात्मक कानुन भनेको कानुनको कुनै शाखा जस्तो लागे पनि यो के हो त भन्दा कानुनको एक शाखा पनि होइन। यो कानुनको तुलनात्मक रूपमा अध्ययन गरिने, अनुसन्धान गरिने भएकोले यो कानुन तथा कानुन प्रणालीका सम्बन्धमा एक बौद्धिक गतिविधि हो भन्न हामीले सकिन्छ। यसलाई हामीले अर्को शब्दमा पनि कानुन तथा कानुन प्रणालीको एक अर्का बिचमा सैद्धान्तिक रूपमा अध्ययन वा अनुसन्धान गर्ने कार्यलाई हामी के भन्छौँ भन्दा तुलनात्मक कानुन भनेर भन्छौँ। र अर्को कुरा म तपाईँहरूलाई जस्तै जानकारी गराउन चाहन्छु कि यहाँ हजुरहरूले के बुझ्नु पर्ने हुन्छ भने नि, यो मैले मिनिङ अफ कम्पेरेटिभ ल भनेर पनि लेखेको छु। हामीले के बुझ्यौँ भने कानुन भनेको के हो भनेर बुझ्यौँ, होइन? कानुन भनेको हामीले बुझिसकेपछि कानुनको अध्ययन हामीले किन गर्नुपर्ने भन्ने कुरा पनि हामीले समग्र बुझ्यौँ। भनेपछि हामीले के बुझ्नु पर्यो भनेदेखि चाहिँ यो कानुन तथा कानुन प्रणालीको बिचमा जुन एउटा गरिने अध्ययन छ नि, त्यो अध्ययन र अनुसन्धानको पद्धतिलाई हामीले कम्पेरेटिभ ल भन्ने भयो। यो कानुनमा जस्तै विभिन्न शाखा र विभागहरू हुन्छन्, जस्तै तपाईँको देवानी कानुन, फौजदारी कानुन, वाणिज्य कानुनहरू भए, अन्तर्राष्ट्रिय कानुन, श्रम कानुन भयो, कार्यविधि कानुन भयो, होइन, पारिवारिक कानुनहरू भए, यस्ता विभिन्न खालका जुन कानुनहरू छन् नि, ती कानुनहरूलाई चाहिँ हामीले के बुझ्नुपर्छ, कार्यविधि कानुनहरू जस्तोलाई नभइकन चाहिँ हामीले कानुन तथा कानुन प्रणालीको अध्ययन तथा अनुसन्धानमा प्रयोग गरिने एक पद्धति मात्र हो भनेर बुझ्नुपर्छ है। जस्तै तपाईँको शाखा देवानी कानुन, फौजदारी कानुन हुने कानुन भन्ने होइन कि यसले चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा हामीले यो जस्तै यो श्रम कानुन, फौजदारी कानुन जस्तो नभइकन चाहिँ कानुन तथा कानुन प्रणालीको अध्ययन तथा अनुसन्धानमा प्रयोग गर्ने पद्धति हो। तुलनात्मक कानुन के हो भन्ने सम्बन्धमा विभिन्न विद्वानहरूले पनि विभिन्न खालका परिभाषाहरू दिनुभएको छ। ती विभिन्न परिभाषाहरूलाई हामीले बिचमा फेरि हेर्नेछौँ र म तपाईँहरूलाई अब योभन्दा पछाडि अर्को भिडियोमा जुन तुलनात्मक कानुनको महत्त्वहरू के के हुन् भनेर तपाईँहरूलाई म जानकारी हासिल गराउनेछु। अहिलेको लागि यो भिडियो हेर्नुभएकोमा सबैजनालाई धन्यवाद, हार्दिक नमस्कार।